धनगढीमा हुने सिप तथा रोजगार मेलाका लागि 4722 जनाले आवेदन भरेका छन्। फागुन 8 गतेदेखि चैत्र 8 गतेसम्म लाग्ने मेलाका लागि सुदूरपश्चिमका सबै स्थानीय तहहरूबाट युवाहरूले आवेदन भरेका हुन्। धनगढी उपमहानगरपालिकाले 18 देखि 40 वर्षका युवाहरूलाई स्वरोजगार हुन सहयोग पुर्याउन विभिन्न 8 विधामा 29 किसिमका तालिम दिन लागेको हो। यो पटक 1112 जनालाई विभिन्न 29 किसिमको तालिम दिन लागि हो। केही विधामा न्यून आवेदन परेकाले तालिम लिन इच्छुक युवाहरूलाई फारम भर्न आग्रह गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढीमा फागुन 8 गतेबाट सुरु हुने सिप तथा रोजगार मेलाका लागि 4722 जनाले आवेदन दिएका हुन्। एक महिनासम्म चल्ने तालिमका लागि केही विधामा अत्यधिक आकर्षण देखिएको छ भने केही विधामा न्यून आवेदन परेको बताउँछन् धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महरा।
कन्स्ट्रक्सन सेक्टरमा खास गरी हार्डवेयर रिलेटेड कामहरूमा भनौँ न अलि कम आएछ एप्लिकेसनहरू, जस्तै पेन्टिङमा, प्लम्बिङमा, फर्निचरमा, अनि त्यसपछि टाइल मार्बल, डकर्मी, जो अलि रोजगारी र स्वरोजगारीको सम्भावना अलि बढी भएको जहाँ छ त्यसमा चाहिँ युवाहरूको अलिकति चासो रुचि कम छ।
50 जना आवश्यक रहेको फेसन डिजाइन तालिमका लागि सर्वाधिक 630 जनाको आवेदन परेको छ। यस्तै एडभान्स ब्युटिसियन तालिमका लागि 50 सिट भए पनि 587 जनाको निवेदन परेको छ भने लेखा व्यवस्थापन तालिमका लागि 463 जनाको आवेदन परेको छ। एडभान्स टेलरिङका लागि 416 जनाको आवेदन परेकामा कफी बारिस्तामा 375 को आवेदन परेको हो। केही विधामा निकै धेरै आवेदन परे पनि केहीमा भने आवश्यकता भन्दा कम संख्यामा आवेदन परेको बताउँदै फेरि एकपटक रोजगार संयोजक महरा।
न्यून रोजगारी भएको मान्छेहरू अलिकति व्हाइट कलर जब जस्तो ठहर हुने विषयहरूमा अलि धेरै आयो कि, जस्तै advance tailoring, fashion designing, advance beautician यस्तो यस्तोमा।
बिल्डिङ पेन्टरको तालिमका लागि 25 सिट भए पनि 20 जनाको मात्रै आवेदन परेको छ। पुरोहितका लागि 25 जनामा जम्मा 22 जनाको मात्रै आवेदन परेको छ। वेटरमा 50 जनाको सिट छ भने आवेदन केवल 31 जनाको मात्रै परेको छ। टायल मार्बल फिक्चर तालिमका लागि 50 जनाको आवेदन माग गरिएकोमा 34 जनाको मात्रै निवेदन परेको छ। निर्माण क्षेत्रको तालिम लिन कम व्यक्तिको आवेदन परेको उपमहानगरपालिकाले जनाएको छ। तर कम निवेदन परेको विधाका लागि इच्छुक व्यक्तिले माघ 22 गतेपछि समेत निवेदन दिन सक्ने बताउँछन् नगर प्रमुख गोपाल हमाल।
रोजगार मेला चाहिँ फागुन 8 गतेदेखि सुरु हुँदैछ। यसमा छुट्नु भएको मान्छेहरूले फारम भर्नु होला, जसमा प्याक भएको छैन, खाली छ। यो प्रदेशभरिको लागि हो। धनगढी उपमहानगरपालिकाले आयोजना गरे तापनि हामीले यो अवसर सुदूरपश्चिमभरि प्रदेशभरिको युवालाई लक्षित गरी गरेको हो खास गरिकन।
तालिमका लागि छनौट भएका युवाहरूलाई एक महिनासम्म निशुल्क तालिम दिइनेछ। तालिम सकिएपछि स्वरोजगार बन्न अभिमुखीकरण तालिम समेत दिइनेछ। तालिम सकिएपछि युवाहरूका लागि 2 दिने रोजगार मेला आयोजना गरिने उपमहानगरपालिकाले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।